नमस्कार, कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। कार्यक्रममा हामीले गुणस्तरीय शिक्षा दिइरहेका सामुदायिक विद्यालयहरू जसले शिक्षा क्षेत्रमा अतुलनीय योगदान दिइरहेका छन् त्यस्ता विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी दुईवटा सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित भएका छौँ। आफ्नो विद्यालयको शिक्षा कसरी गुणस्तरीय र उत्कृष्ट बनाउने भन्ने प्रतिस्पर्धामा नेपालका सामुदायिक विद्यालयहरू लागि परेका छन्। कञ्चनपुर जिल्लाका सामुदायिक विद्यालयहरू पनि उत्कृष्ट शिक्षण सिकाइका लागि प्रतिस्पर्धामा उत्रिएका बेला बेदकोट नगरपालिका 2 जडेपानीमा रहेको श्री बैजनाथ माध्यमिक विद्यालयको नाम पनि गुणस्तरको सवालमा अग्रस्थानमै आउने गर्दछ। पछिल्लो समय प्राविधिक धार भएका विद्यालयप्रतिको आकर्षण पनि बढ्दो क्रममा रहेकाले यो विद्यालयले 2072 सालदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत प्राविधिक धार अन्तर्गत कक्षा 9 देखि 12 सम्म कम्प्युटर इन्जिनियरिङ विषयको कार्यक्रम सञ्चालन गरिरहेको छ। अहिलेको युग विज्ञान र प्रविधिको युग भएकाले रोजगारीको अवसर, आफ्नै पेसा व्यवसाय सञ्चालन गर्न सहज हुने जस्ता कारणले प्राविधिक धार भएका विद्यालयप्रतिको आकर्षण बढ्दो क्रममा छ। विक्रम सम्वत 2033 सालमा स्थापना भएको श्री बैजनाथ माध्यमिक विद्यालयको विशेषता यतिमा मात्र सीमित छैन। बाल विकास कक्षादेखि कक्षा 12 सम्म अध्ययन अध्यापन हुने यस विद्यालयमा कक्षा 9 देखि 12 सम्म प्राविधिक धारमा अध्ययन गर्ने विद्यार्थीका लागि छुट्टै अङ्ग्रेजी माध्यमबाट पनि अध्ययन अध्यापन भइरहेको छ। व्यवस्थापन समिति, शिक्षक र समग्र विद्यालय परिवारको एकताले नै विद्यालयको शैक्षिक र भौतिक विकास भएको प्रधानाध्यापक धीरेन्द्र चन्द भट्टको भनाइ छ।
2033 सालमा यहाँको स्थानीय समाजसेवी शिक्षाप्रेमी व्यक्तिहरूले स्थापना गर्नुभएको विद्यालय हो र यो स्थापना कालमा सुरुमा बगुन विजयनगरको खोलाको किनारमा थियो, त्यो पछि सारेर यहाँ बैजनाथ मावि भनेर 33 सालमा स्वीकृति पाएर यो विद्यालय अहिले कक्षा इसिटीदेखि 12 सम्म सञ्चालित छ र 12 सम्म हामीले प्राविधिक धारतर्फ कम्प्युटर इन्जिनियरिङ विषय पनि हामीलाई 2072 सालदेखि प्राप्त भएको छ र दुईटा बेच पास भएर कक्षा 12 पास भएर गइसकेको छ भने साधारण धारतर्फ हामीले 2060 सालदेखि पढाउन सुरु गऱ्यौँ र 63 सालमा अनुमति पाएर 63 सालदेखि कक्षा 10 सम्म र 67बाट हामीले कक्षा 11 12 को तात्कालीन त्यो एचएससिबीबाट सम्बन्धन पाएर सञ्चालन गरिरहेका छौँ। अतिरिक्त क्रियाकलापको पाटोमा यहाँ कञ्चनपुर जिल्लामा भइरहने नगरपालिका स्तरीय जिल्ला स्तरीय कार्यक्रमहरूमा सदैव एउटा स्थान ओगटेर अगाडि बढिरहेको विद्यालय हो।
गुणस्तर बढाउन विद्यालयले गरेको प्रयत्नले विद्यालयले शैक्षिक प्रगति गरेको देखिन्छ। हरेक शैक्षिक सत्रमा विद्यार्थीको संख्या बढ्दै गएको छ।
करिब 1386 को संख्यामा विद्यार्थीहरू अध्ययन गर्ने विद्यालयमा प्राविधिक धारतर्फ 137 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। विद्यार्थीको संख्या बढ्दो क्रममा रहेकाले विद्यालयले भौतिक संरचना पनि विस्तार गरिरहेको छ।
गर्ने दिशामा अगाडि बढिरहेका छौँ। विशेष गरेर पछिल्लो समय हामी यो विद्यालयका भवन निर्माण, जहाँ चाहिँ विद्यार्थी सङ्ख्या बढी छ, विद्यार्थी सङ्ख्याको अनुपात अनुसार चाहिँ कक्षा कोठाको अभाव भएको कारणले स्वाभाविक रूपमा भौतिक अभावको आवश्यकता देखिन्छ। त्यो अनुसार हामी उक्त कुरा पुरा गर्नका लागि पछिल्लो समय दुईटा भवनहरू निर्माणाधीन रहेका छन्। यो विद्यालयलाई स्वाभाविक रूपमा हामी एउटा शैक्षिक हबका रूपमा स्थापित गर्न चाहन्छौँ र पछिल्लो समय हामी यो विद्यालयलाई एउटा प्राविधिक नमुना विद्यालयको रूपमा पनि हामीले सञ्चालन गरिरहेका छौँ र यसलाई झन घनीभूत रूपमा झन यसलाई चाहिँ प्राविधिक र दक्षयुक्त र क्वालिटेड गुणस्तरीय शिक्षाका लागि हामी सबै लागिरहेका छौँ। र यसमा एउटा सुन्दर पक्ष के छ भने पछिल्लो समय यो विद्यालयसँग हामीसँग दक्ष जनशक्तिको जुन अभाव रहन्थ्यो त्यो आवश्यकतालाई हामीले पुरा गरेका छौँ। विषयगत टिचरहरूको जुन आवश्यकता हुन्छ त्यो आवश्यकता पुरा भएको छ। विषयगत टिचरहरू रहेका छन् र धेरै वर्ष पढाएका, अध्ययन अध्यापन गरेका र दक्ष टिचर हुनुको नाताले यो विद्यालयमा हामीलाई चाहिँ शिक्षक, विषयगत शिक्षकको अभाव पछिल्लो समय छैन। त्यो कुरा एउटा महत्त्वपूर्ण पाटो रहेको छ शैक्षिक गुणस्तरका लागि। त्यति मात्र होइन, भौतिक पूर्वाधारका कुराहरू छन् र पछिल्लो समय हामी 5-6 महिनाभित्र त्यो भौतिक पूर्वाधारलाई पुरा गर्नेछौँ। र त्यति मात्र होइन, यो विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा हामीले झन घनीभूत रूपमा टिचरहरूसँग, अभिभावकहरूसँग सरसल्लाह गरेर एउटा नमुना विद्यालयको रूपमा स्थापित गर्ने सन्दर्भमा हामी सरसल्लाह र योजनाका साथ अगाडि बढिरहेका छौँ।
शिक्षकहरूको मेहनत र विद्यार्थीहरूको सिकाइप्रतिको लगावले विद्यालयले एसईई लगायतका राष्ट्रिय परीक्षामा पनि उत्कृष्ट शैक्षिक नतिजा प्राप्त गरेको छ।
अरू विद्यालयको तुलनामा हाम्रो विद्यालय अब प्राविधिक धारमा सञ्चालित छ। अहिले 9 देखि 12 सम्म कम्प्युटर इन्जिनियरिङतर्फ हाम्रो पढाइ भइरहेको छ र विद्यार्थीहरूको सङ्ख्या अत्यधिक छ। अहिले हाम्रो लगभग 1400-1500 को हाराहारीमा विद्यार्थीहरू छन्। अनि 11-12 मा पनि हाम्रो कमर्स, आर्ट, एजुकेसन लगायतका प्राविधिकका इन्जिनियरिङ विषयहरू पढाइ भइरहेका छन्। शैक्षिक क्षेत्रमा हाम्रो अहिले हामीले अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेका छौँ। अब त्यसै गरेर यो खेलकुद शिक्षकहरूले कबड्डीमा अनि फुटबलमा, क्रिकेटमा, त्यो टाइकोन्डो जस्ता अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ बिहान साँझको समयमा।
यो बैजनाथ नमुना मावि चोडेपानीलाई अझै साँच्चीकै नमुना बनाउनका निम्ति पहिलो कुरो त प्रविधि मैत्री शिक्षा र प्रविधि मैत्री विज्ञान र प्रविधिसँग जोड्दै शिक्षालाई अगाडि बढाउने। दोस्रो कुरो यस विद्यालयसँग जोडिएका सम्पूर्ण कमजोर विद्यार्थीहरू जो छन् उहाँहरूलाई असल विद्यार्थी र असल विद्यार्थीहरूलाई एकदम उत्तम र उत्कृष्ट विद्यार्थी बनाउने हाम्रो योजनाका साथ विद्यालयका शैक्षिक गतिविधिहरूलाई प्रविधिसँग जोड्दै प्रविधि मैत्री बनाउँदै र विषयवस्तुलाई व्यावहारिक रूपमा जीवनयोगी सिपसँग जोड्दै अगाडि बढाउने मूल लक्ष्य नै हाम्रो यो शिक्षक कर्मचारी साथीहरू र यो विद्यालय परिवारको चाहिँ मूल लक्ष्य रहेको छ। बालबालिकाहरूको मनोभावना, आवेग के अरे उहाँहरूका जुन सामाजिक, आर्थिक, पारिवारिक सम्पूर्ण पृष्ठभूमिहरूलाई अगाडि बढाउँदै उहाँहरूको शारीरिक मनोबल, भावनात्मक, संवेगात्मक पक्षहरूलाई अध्ययन गर्दै उहाँहरूले कुन कुन क्षेत्र भाइ बहिनीहरूको शारीरिक क्षेत्र, शारीरिक विधामा अब्बल छन् कि बौद्धिक विधामा अब्बल छन् कि उहाँहरूको त्यो क्षमता प्रतिभाहरूलाई प्रस्फुटन गर्दै वैशाखदेखि नै हाम्रो सेसनदेखि नै शैक्षिक सत्रको सुरुवातदेखि नै हामीले उहाँहरूको प्रतिभा अनुसार बालबालिकाहरूलाई सहभागी गराउँदै, अतिरिक्त क्रियाकलापलाई सहभागी गराउँदै अनि विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने हाम्रो मूल लक्ष्य रहेको छ।
खेलकुद लगायत अतिरिक्त क्रियाकलापले पनि विद्यालयको शिक्षण सिकाइलाई प्रभावकारी बनाएको छ। विद्यार्थीहरू सबै विषयमा अब्बल देखिन्छन् भने अभिभावकहरू पनि विद्यालयको शैक्षिक गतिविधिबारे कुनै गुनासो गर्ने ठाउँ नभएको प्रतिक्रिया दिन्छन्।
विद्यालयको वातावरण चाहिँ एकदमै राम्रो छ। सरहरूले चाहिँ धेरै राम्रोसँग बुझाउनुहुन्छ अनि सुविधाहरू चाहिँ गर्ल्सहरूलाई प्रब्लम भयो भने प्याडहरूको सुविधा छ, टाउको दुख्यो पेट दुख्यो भनेपछि ब्रोफिन र सिटामोलहरूको चाहिँ सुविधा रहेको छ। अरू स्कुलको भन्दा बढी पनि यता धेरै राम्रो सुविधाहरू छ, राम्रो पढाइ हुन्छ, टेक्निकल क्लासेसको पनि व्यवस्था गरिएको छ। अनि यहाँ यता डिजिटल कम्प्युटरदेखि पनि पढाइ सुरु भइरहेछ। त्यही भएर म यो स्कुल आउनुको कारण मेन रिजन पनि त्यही हो।
यो स्कुलमा राम्रोसँग सरहरूले पढाउनुहुन्छ अनि मैदान पनि छ। धेरै भवनहरू निर्माण हुँदै गइरहेको छ। यहाँ यो स्कुलको धेरै भवनहरू निर्माण हुँदै गइरहेको छ अनि यहाँ प्राविधिक शिक्षा छ मेन। अरू स्कुलमा यो गाउँको स्कुलले यस्तो प्राविधिक शिक्षा पाउनु भनेको सबैको लागि खुसीको हो।
यो स्कुल नमुना स्कुल बनेकोमा हाम्रो गाउँघरमा धेरै खुसी छन् मान्छेहरू, सबै धेरै खुसी छन्। म पनि धेरै खुसी छु। अभिभावक भएको कारणले मेरो पढाइ पनि यही स्कुलबाट सुरु गरेको र केटाकेटीहरूलाई पनि यही स्कुलमा पढाएकोले यहाँको गुणस्तर शिक्षाको राम्रो राम्रो छ। अनि यो स्कुललाई पनि राम्रो बनाउनमा सबैले सहयोग गरेकै छन्। कम्प्युटर प्राविधिक धारहरूको छ, इन्जिनियरिङ पढ्नलाई पनि छ, सबै सुविधाहरू भएको स्कुल हो नमुना स्कुल।
श्री बैजनाथ माध्यमिक विद्यालयको गुणस्तर सुधार र भौतिक निर्माणमा बेदकोट नगरपालिका वडा नम्बर 2 ले पनि विभिन्न सहयोग गर्दै आइरहेको छ। शिक्षकको अभाव पूर्ति गर्नेदेखि लिएर विद्यालयको शैक्षिक वातावरण सुधारमा समेत वडाले सहयोग गरेको छ।
यो विद्यालय 5 वर्षका बिचमा विभिन्न किसिमका आइसिटीहरू दिने कुराहरू, ल्याब दिने कुराहरू, भवन बनाउने कुराहरू, शौचालय बनाउने कुराहरू लगायत विद्यालयको समग्र भवन निर्माणदेखि लिएर समग्रमा वडाले पहल कदम गरिरहेको छ। र यहाँको शैक्षिक गुणस्तर बढाउनका लागि हामी प्रत्येक वर्ष चाहिँ यो विद्यालय भर्ना अभियानसँगै एउटा गुरु योजना बनाएर यो वर्ष यो कार्यक्रमहरू गर्ने, शैक्षिक क्षेत्रमा यो कार्यक्रम गर्ने, खेलकुद क्षेत्रमा यो कार्यक्रम गर्ने, प्राविधिक धारको क्षेत्रमा यो कार्यक्रम गर्ने र समग्र शैक्षिक माहौललाई यसरी स्थापित गर्दा चाहिँ एउटा योजनाबद्ध तरिकाले एउटा मेकानिजम नै बनाएर हामी अगाडि बढिरहेका छौँ। र यो विद्यालयले जुन खालको यहाँ भनौँ न जिल्लाकै सबैभन्दा बढी विद्यार्थी भएको छ, यद्यपि अझै पनि हामीसँग भौतिक पूर्वाधारमा हामीले नमुना प्रस्तावित नमुनामा माध्यमिक विद्यालयको रूपमा अगाडि बढाएका छौँ। अहिले पक्की संरचनाहरू खास गरी भौतिक निर्माणका प्रक्रियाहरू बोलपत्र आह्वान गरेर निर्माण व्यवसायले सम्झौता गरेर चाहिँ दुईटा ब्लकहरू प्रक्रिया अगाडि बढिरहेको छ। नगरपालिकाले पनि स्थानीय पाठ्यक्रम तयार गरेका छौँ। अब स्थानीय जुन खालको सामाजिकरण विद्यार्थीमा हुन सकेन, एउटा भनौँ न विगतदेखि नै रटन्ते किसिमको पढाइ भयो, एउटा करिकुलमै त्यस्तो किसिमको, अब चाहिँ स्थानीय पाठ्यक्रम तयार गर्ने यहाँको मौलिकता के हुन सक्छ।
व्यवस्थित पुस्तकालय विद्यालयमा रहेको छ। प्रत्येक कक्षा कोठामा स्मार्ट बोर्ड र प्रोजेक्टरको माध्यमबाट सिकाइ हुने गरेको छ भने चारैतिर सीसीटीभी क्यामेराको निगरानीले विद्यालय प्रविधि मैत्री रहेको देखिन्छ। श्री बैजनाथ माध्यमिक विद्यालयले शैक्षिक गुणस्तर यसरी नै सुधार गर्दै जाने हो भने विद्यालय एक दिन साँच्चै नमुना विद्यालय बन्नेमा विश्वस्त हुन सकिन्छ। डोटी जिल्लाको शिखर नगरपालिका वडा नम्बर 9 मा रहेको श्री सीताराम माध्यमिक विद्यालयले लगातारको मेहनत, फरक अभ्यास, उत्कृष्ट नतिजा, जनचाहना बमोजिमको शिक्षण सिकाइ गरेकै कारण डोटी जिल्लामै आफ्नो फरक पहिचान बनाएको छ। प्राविधिक धार एवं नेपाली र अंग्रेजी माध्यममा छुट्टा छुट्टै कक्षा सञ्चालन गरेको यस विद्यालयले शैक्षिक गुणस्तर सुधार्न गरेका सङ्घर्षका कथाहरू बेग्लै छन्। 2017 सालमा स्थापना भएको यो विद्यालयले आफ्नो गुरु योजना अनुरूप शैक्षिक विकासका लागि विविध प्रयासहरू गरिरहेको छ।
हाम्रो विद्यालयको स्थापना चाहिँ यस क्षेत्रका हाम्रा अग्रज स्वर्गीय डाक्टर लक्ष्मीकान्त पन्तजीको अगुवाईमा 2070 साल जेठ 15 गतेको दिन स्थापना भएको थियो। र त्यसपछि विद्यालयको विकासको क्रम हेर्दाखेरि 2049 सालमा हामीले कक्षा 11 12 सञ्चालन गर्ने अवसर पाएका थियौँ र यसै विद्यालयको आडमा भएर 2065 सालमा हाम्रो सीताराम बहुमुखी क्याम्पसको पनि स्थापना भएको छ। शैक्षिक सुधारको वृद्धि गर्नुको लागि हामीले अतिरिक्त कक्षाहरू पनि सञ्चालनमा ल्याएका छौँ। हाम्रो अवस्थाले विपन्न भएका बच्चाहरूलाई हामीले निःशुल्क ट्युसनको पनि व्यवस्था गरेका छौँ र आवासीय छात्रावासमा चाहिँ हामीले 3वटा कम्पलसरी विषयहरू गणित, अङ्ग्रेजी र विज्ञानको पढाइ पनि गरिरहेका छौँ। त्यस्तै विद्यार्थीहरूको सिकाइ उपलब्धि के कस्तो छ भन्नुको लागि हामीले मासिक टेस्ट परीक्षाहरू पनि लिने गरेका छौँ र त्यसको समीक्षा गरी फेरि विद्यार्थीलाई पृष्ठपोषण पनि दिने गरेका छौँ। प्राविधिक धारतर्फ वास्तवमै हामीले हेर्ने हो भने एकदमै उत्साहजनक, यो क्षेत्रका अभिभावकहरूको एकदमै उत्साहजनक सहभागिता छ भनौँ। बच्चाहरू एकदमै कृषितर्फ बढी आकर्षित छन्। आजको युगमा चाहिँ प्राविधिक धारले भोलि बच्चाहरूमा बेरोजगारी नरहने सम्भावना पनि रहेको छ। उनीहरूले केही कहीँ रोजगारी नपाए तापनि आफू गरेर केही गर्न सक्छन् कि भन्ने त्यस किसिमको भावनाले गर्दाखेरि बच्चाहरू बढी हाम्रो बाल्य विज्ञान विषयतर्फ आकर्षित भएको देखिन्छ।
2073 सालदेखि सिटिइभिटी अन्तर्गत कक्षा 9 देखि 12 सम्म प्राविधिक धारतर्फको बाल्य विज्ञान विषयको कार्यक्रम थप गरिएपछि यस विद्यालयप्रति विद्यार्थीको आकर्षण झनै बढेको हो। प्रत्येक दिन विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यास गराइने भएकाले पनि विद्यार्थीहरू पढाइप्रति लगनशील देखिन्छन्। कुनै निजी विद्यालयले दिने शिक्षाभन्दा कम नहोस् भनेर विद्यालयले 2068 सालदेखि नै अङ्ग्रेजी माध्यमको कक्षा सुरुवात गर्यो। हाल अङ्ग्रेजी र नेपाली दुवै माध्यममा विद्यालयमा छुट्टा छुट्टै कक्षा सञ्चालन गरिएको छ। हरेक शैक्षिक क्षेत्रमा विद्यार्थीको संख्या बढ्दो क्रममा रहेकाले सबै विद्यार्थीलाई भर्ना गर्न समस्या रहेकाले विद्यालयले इन्ट्रान्स परीक्षा दिएर मात्र विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने गरेको छ। हरेक शैक्षिक सत्रमा विद्यार्थीको संख्या बढ्दो क्रममा छ। हाल 525 जनाको संख्यामा विद्यार्थीहरू अध्ययन गरिरहेका छन् भने भर्ना अभियान जारी रहेको हुँदा विद्यार्थीहरू अझै बढ्न सक्ने देखिन्छ। यस विद्यालयमा शिक्षा लिन बैतडी, कैलाली, कञ्चनपुर र डडेलधुरा लगायतका जिल्लाबाट समेत विद्यार्थीहरू आउने गर्दछन्।
विद्यालयको भौतिक संरचना हेर्दाखेरि अब इतिहास यसको सुरुमा स्थापना भएदेखि अहिलेसम्म हेर्दाखेरि पुराना जीर्ण भवनहरू चाहिँ अहिले सञ्चालनमा रहेका र केही केही भवनहरू हाम्रो कक्षाको लागि एकदमै अनुपयुक्त रहेकोले तिनीहरूको पनि मर्मत तथा सम्भार गर्नुपर्ने देखिन्छ। र अहिले पनि हाम्रो नमुना विद्यालय विकासको कार्यक्रम अन्तर्गत विद्यालयले नयाँ भवनहरू निर्माण गर्दैछ। अबको योजना हामीले यो विद्यालयलाई प्राविधिक विद्यालयकै रूपमा विकास गर्ने योजना बनाएका छौँ। हामीले यसपछि चाहिँ कम्प्युटर विज्ञान, पशु विज्ञान र आइसी, भविष्यमा विद्यालयमा आइसी कोर्सहरू पनि सञ्चालन गर्ने योजना रहेको छ।
भएको यो विद्यालय एउटा ऐतिहासिक विद्यालयको रूपमा हामी यसलाई कायम गर्न चाहन्छौँ र त्यो ऐतिहासिक विद्यालय बनाउनको लागि यहाँका सेरोफेरोमा रहेका अग्रजहरू र यहाँका बुद्धिजीवीहरू, समाजसेवीहरू सबैको पहलमा अझै हामी यसलाई व्यवस्थित र एउटा नमुनै विद्यालय बनाउनको लागि हामी अग्रसर।
यता 2077 सालमा नेपाल सरकारको नमुना विद्यालय विकास कार्यक्रमको सूचीको छनौटमा परेको विद्यालय शैक्षिक सुधार योजना अनुरूप अघि बढिरहेको छ।
र म विद्यालयमा आइसकेपछि भौतिक पूर्वाधारका कुराहरूमा खानेपानीदेखि मैले अनि भवन निर्माणका कार्यहरूदेखि लिएर मेरो सम्पूर्ण टिम लागेर हामीले यस विद्यालयमा विभिन्न किसिमका पूर्वाधारहरू, शौचालय, आँगन, यो विद्यालयका आँगनदेखि लिएर सम्पूर्ण कुराहरूमा एकदम हामीले हाम्रो टिम प्रतिबद्ध किसिमले लागेर यस विद्यालयको प्रगतिका लागि जो हामीले नमुना विद्यालय बनाउन पनि हामी एउटा यस मेरो लगायत सम्पूर्ण हामी सरहरूको टिम लागेर हामी यस विद्यालय यो नमुना बनाउन सफल भएका छौँ र नमुना कार्यक्रम ल्याउन सफल भएका छौँ। र आगामी दिनहरूमा पनि यस विद्यालयहरूमा जो हाम्रो यहाँ अध्यापन गराइराख्नुभएका शिक्षक गुरुवर्गहरू पनि एकदम उहाँहरूलाई बस्नेदेखि लिएर यहाँ सम्पूर्ण आवासीय व्यवस्था पनि उहाँहरूको हामीले व्यवस्थापन गरेका छौँ। प्राविधिक धारलाई प्रभावकारी बनाउनका लागि हामीले एउटा खेत पनि हामीले लिजमा लिएर हामीले तरकारी उत्पादन गर्दै आइराखेका छौँ। टनेलहरू बनाएर तरकारी उत्पादन गर्नका लागि हामीले चाहिँ एउटा पढ्दै सिकाउँदै विद्यार्थीहरूलाई फिल्डमै चाहिँ काम गराएर चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमको गराउने भन्ने निर्णय पनि हामीले पारित गरेर हामी लगत्तै हामी त्यो कार्यक्रम पनि सञ्चालनमा ल्याउने उसमा लागेका छौँ। र हामीले धेरैजसो कार्यक्रमहरू चाहिँ सञ्चालन तरकारी खेतीको कार्यक्रम पनि सञ्चालनमा ल्याएका छौँ।
सुशासन र अनुशासनलाई पनि विद्यालयले प्रमुख प्राथमिकताको विषयका रूपमा लिएको छ भने विद्यालयमा गरिने हरेक अतिरिक्त क्रियाकलापले विद्यार्थीहरूको सिकाइलाई प्रभावकारी बनाएको छ।
म बाबाका माइत जान्छु म सुदानी नौ गेडीले। म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु, कहाँ छ र जिन्दगीको भर तिमी बिना।
उन्ने बुन्ने चित्र कोर्ने, उन्ने बुन्ने चित्र कोर्ने रङ रोगनको ध्यान। उन्ने बुन्ने चित्र कोर्ने रङ रोगनको ध्यान, साथीसँगै समूहमा रमाउने ध्यान।
मेरो अरू विद्यालयमा नगरी यो विद्यालयमा आउनुको मुख्य कारण भन्दाखेरि यहाँ अङ्ग्रेजी मिडियम पनि भएकोले हाम्रा शिक्षकहरूले हामीलाई त्यही थ्योरी, प्र्याक्टिकल सबै विषयहरूलाई समेटेर राम्रोसित अध्ययन गरिराख्नु भएको छ।
यो विद्यालयमा अब यता सुविधा पनि राम्रो थियो, अब जन्मभूमि पनि भयो, शिक्षकहरूले राम्ररी अध्यापन गराउनुहुन्छ, राम्ररी बुझाएर पढाउनुहुन्छ। प्राथमिक उपचारको पनि व्यवस्था राम्रै छ। अब अफिसमा अब सामान छ। अब यो गर्मीको महिनामा टाउको दुख्ने, अब बोमेट आउने, नाकबाट अब ब्लडिङ हुने त्यो त सामान्य हो। अब अफिसमा औषधि छ, सरले वितरण गर्नुहुन्छ।
कतिपय विद्यालयमा अभिभावक भेला गराउँदा समेत अभिभावकको उपस्थिति त्यति देखिँदैन, तर सीताराम माध्यमिक विद्यालयमा भने विद्यालयका हरेक गतिविधिमा अभिभावकको सहभागिता र उपस्थिति ज्यादा देखिन्छ।
यस विद्यालयमा आफ्ना बच्चालाई पढाउन मुख्य कारण के हो, यो सरकारी विद्यालय भएको कारणले अनि केही स्कलरसिप भएर अनि ठुलो आफ्ना बच्चालाई ठुलो बनाउन सकिन्छ कि अनि सरकारमा पढायो भने बोर्डिङमा भन्दा पनि सरकारी स्कुलमा पढाउँदाखेरि केही कोटा मिलेर अनि केही विदेश पढाउन इच्छा भएकोले म यो सरकारी स्कुलमा पढाउन लागेको हुँ। विद्यालयमा पढाउनुको मुख्य उद्देश्य यस विद्यालयमा इङ्ग्लिस मिडियम अनि कृषिधार अनि ल्याब, कम्प्युटर अनि खेलकुद विविध कार्यक्रम हुनाले यस विद्यालयमा मैले पढाउनु मुख्य उद्देश्य।
विद्यालयमा बृहत व्यवस्थित पुस्तकालय रहेको छ। विद्यालय प्रविधि मैत्री रहेको पनि देखिन्छ। स्मार्ट बोर्ड र प्रोजेक्टरको सहायतामा अध्ययन अध्यापन भइरहेको छ। प्रत्येक कक्षा कोठामा डिजिटल प्रविधिबाट शिक्षण सिकाइ गरिने हुँदा सिकाइलाई अझै प्रभावकारी बनाएको छ। विद्यालयले शैक्षिक गुणस्तर यसरी नै सुधार गर्दै जाने हो भने एक दिन साँच्चै श्री सीताराम माध्यमिक विद्यालय नमुना विद्यालय बन्नेमा विश्वस्त हुन सकिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।